Everyone, welcome back to the channel. आज चाहिँ म तपाईहरुलाई यो चुनावी माहौलमा चाहिँ नेपाल इन्डिया बोर्डरमा कस्तो के अवस्था छ त्यो चाहिँ म आजको भ्लगमा देखाउँदैछु। हामीलाई नेपाल इन्डिया बोर्डर जानको लागि कति कठिनाइ पर्छ पर्दैन, दिन्छ दिँदैन, आजको भ्लगमा म तपाईहरुलाई देखाउनेछु है। यो अहिले चुनावी माहौल लागेको छ। अहिले म काकरभिट्टामा छु। काकरभिट्टा बोर्डर हो यो, नेपाल इन्डिया बोर्डर। ल हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, काकरभिट्टा बोर्डर। ल हेर्नुहोस् बोर्डरको अवस्था हेर्नु है साथीहरू। यो मेची पुल, यो माथिको चाहिँ फोर विलरहरू माथिबाट जाने हो, टु विलरहरू चाहिँ यताबाट हो। टु विलर भयो, अनि तपाईँको सिटीहरू चाहिँ सिटी रिक्सा, टु विलर यताबाट हो यो एरिया। ए यस्तो बारिदिएको रहेछ नि त अहिले, यस्तो रहेछ, सिस्टमेटिक बनाएको छ है बनाउनु चाहिँ, अलिकति जाम नहोस् भनेर पनि होला। ल हेर्नुहोस् है, सिटीहरू एकदम भिड हुन्छ क्या यहाँ। अहिले चाहिँ सिस्टमेटिक रहेछ क्या, यी साइड लाएर यसरी राख्नुपर्ने हो, यो चाहिँ ठिक हो नि त। नभए यहाँ आमामामा हेर दायाँ बायाँ पुरै यो सिमाना समाप्त हो, यहाँसम्म मात्र हो नेपालको सिमाना। अब अहिले हामी चाहिँ इन्डिया इन्टर भइसकेको छौँ है साथीहरू। इन्डिया हामी अहिले नेपाल इन्डिया बोर्डर क्रस गरेर इन्डियातर्फ प्रवेश गरिसकेका छौँ। अब इन्डियामा कस्तो छ के छ, बोर्डर क्रसिङहरू के छ अवस्था, त्यो अब हेर्नेछौँ। त्यहाँ अगाडि रेकर्ड गर्नु दिँदैन है साथीहरू, त्यही भएर म रेकर्ड चाहिँ अफ गर्छु अलिक अगाडि पुगिसकेपछि, यहाँबाट दिँदैन। हामी आज सिलगढी पनि म तपाईँहरूलाई घुमाउने छु, सिलगढी पनि लग्ने छु। समय भएछ भने हेरौँ अब कस्तो के छ अवस्था, दिन्छ भने हामी जानेछौँ। ल हेर्नुहोस्, यस्तो भिड छ, यस्तो भिड छ। ल हेर्नुहोस् त है, यो चुनावको माहौलले गर्दाखेरि चुनावी माहौल तातेको छ साथीहरू, यस्तो छ भिड क्या। ल welcome to India साथीहरू, welcome to India. हामीलाई त्यस्तो खासै चेक गरेन है साथीहरू, त्यहाँ अब रेकर्ड गर्नु दिँदैन थियो, त्यही भएर मैले रेकर्ड गरिनँ। चेक त्यस्तो खासै खतरा चेक छैन है साथीहरू। अहिले यो चुनावी माहौलमा पनि इन्डिया नेपाल बोर्डरमा चाहिँ यो काकरभिट्टा बोर्डरतर्फ चाहिँ पूर्वको अरू ठाउँ कस्तो छ के छ त्यो थाहा भएन। ल हेर्नुहोस् यो पानट्याङ्की मार्केट, यो पूर्वको काकरभिट्टाको सिमानामा रहने यो पानट्याङ्की मार्केट ठुलो मार्केट छ। यहाँबाट चाहिँ प्रशस्त मात्रामा नेपाल जान्छ क्या सामानहरू, र यहाँ चाहिँ नजिकको मान्छेहरू यहाँ किनमेल गर्न आउने गर्दछ क्या, झापाको मान्छेहरू चाहिँ नि। ल हेर्नुहोस् यस्तो छ है। ल हेर्नुहोस्, ल यस्तो छ है यो पानट्याङ्की। अगाडि ट्रेन लिक छ है। हामी यताबाट पस्छौँ है, हामी अब नक्सल जान्छौँ।
शादी से आए।
ल हेर्नुहोस् यो एरियाबाट गएको भिडियोहरू मैले धेरै बनाएको छु है साथीहरू। ल हेर्नुहोस्, अब यहाँबाट चाहिँ नक्सल जाइन्छ क्या। मेन हाइवे चाहिँ उतापट्टि छ क्या, यो चाहिँ भित्रको बाटो हो। त्यही भएर भित्रको बाटोबाट चाहिँ नक्सल जान्छ क्या यताबाट। अनि उता मेन बाटो चाहिँ म किन नगएको भन्दाखेरि उताबाट चाहिँ तपाईँको चेकिङ बस्छ क्या, बाइपासमा चेकिङ बस्छ। अनि त्यही भएर पनि म त्यो बाटो चाहिँ नगएको क्या। अनि चेकिङमा कहिले कहिले ऱ्याक गर्छ क्या, के भन्छ कसो भन्छ है। अनि त्यो झन्झटबाट मुक्त हुनुको लागि चाहिँ यो बाटो म प्राय यो बाटो लिएर हिँड्छु क्या। ल हामी अहिले लगभग नक्सल आइसकेको छौँ है। र लगभग कहाँ पानट्याङ्गीदेखि नक्सल आउनु 5 किलोमिटर, अन्दाजी 5 किलोमिटर डिस्टेन्स पर्दछ। र मेन हाइवे आउँदाखेरि चाहिँ उ त्यो गाडीहरू निस्किँदैछ हो, त्यताबाट यता भित्र पसिने हो है। त्यहाँ अगाडि चेक गर्छ क्या, चेकमा बसिरहेको हुन्छ। त्यही भएर चाहिँ म यताबाट निस्केको अहिले। ल यताबाट पस्छ क्या उताबाट आउँदा चाहिँ। र अन्दाजी 5 किलोमिटरको डिस्टेन्समा पर्दछ पानट्याङ्गीदेखि नक्सल आउनुको लागि चाहिँ। यहाँ नक्सलमा चाहिँ तपाईँको ट्रेन स्टेसन पनि छ। लगभग 10 बजीतिर ट्रेन आउँछ जहिले। तपाईँ यहाँ ट्रेनमा चढेर सिलगढी पनि जान सक्नुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ नक्सलको ट्रेन स्टेसन, नक्सलको यो ट्रेन स्टेसन है, ट्रेन पनि रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है,